नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले देशभर गर्नुभयो यस्तो घोषणा, भ्रष्टाचारी नेताहरूको हुने भयो भागाभाग। बलात्कारको आरोपपछि चलचित्रबाट निकालिए बले घटना यस्तो रहेको छ। सप्तरीकी दलित बालिकालाई 2 सातापछि उद्धार, गर्भपतन गराउन बेपत्ता पारेको खुलासा। सरकारले भन्यो वृद्ध भत्ता पाउने उमेरबारे भएका टीका टिप्पणीमा सत्यता छैन। झापामा घरको छतबाट लडेर एकजनाको मृत्यु, एकजना घाइते। ललाई फकाई किशोरी बेपत्ता पारेको आरोपमा एकजना युवक पक्राउ। 3 दिनभित्र स्वीकृत दरबन्दीको विवरण उपलब्ध गराउन निर्देशन। बसाइसराई गरेर लुकेका अभियुक्त 13 वर्षपछि पक्राउ। र ओली पक्राउबारे गृहमन्त्रीले सर्वोच्चमा के दिए जवाब, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, केही दिन यता सामाजिक सञ्जालमा वृद्ध भत्ता पाउने उमेरबारे विभिन्न टीका टिप्पणी भएको थियो। वृद्ध भत्ताको उमेर 70बाट 75 पुर्याइएको भन्ने खालका सामग्री सञ्जालमा छरपष्ट थिए। तर सरकारले वृद्ध भत्ता पाउने उमेरबारे भएका टीका टिप्पणीमा कुनै सत्यता नभएको स्पष्ट पारेको छ। शुक्रबार अर्थ मन्त्रालयले एक सूचना जारी गर्दै वृद्ध भत्ता पाउने उमेरबारे भएका टीका टिप्पणीमा कुनै सत्यता नभएको बताएको हो। यस सन्दर्भमा मन्त्रालय र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कुनै छलफल समेत नगरेको स्पष्ट पारेका छन्। त्यस्तै दर्शकबिन, ठगी मुद्दामा दोषी ठहर गर्दै अदालतले तोकेको कैद र जरिवाना भुक्तान नगरिकन फरार रहेका एकजना अभियुक्त 13 वर्षपछि पक्राउ परेका छन्। भोजपुर जिल्ला अदालतले दोषी ठहर गरिसकेपछि बसाइँ सरेर मोरङ झरेका 62 वर्षीय केशव प्रसाद सुवेदी अन्तत प्रहरीको फन्दामा परेका हुन्। लामो समयदेखि फरार सूचीमा रहेका सुवेदीलाई मोरङको कानेपोखरी गाउँपालिका 5 कालीकोशीबाट बिहिबार साँझ पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय भोजपुर र मोरङको प्रहरी चौकी रमाइलोबाट खटिएको संयुक्त टोलीले विशेष सूचनाको आधारमा उनलाई नियन्त्रणमा लिएको हो। भोजपुर प्रहरीका सूचना अधिकारी इन्सपेक्टर महेन्द्र पराजुलीका अनुसार सुवेदी ठगी मुद्दामा अदालतबाट सजाय पाएका व्यक्ति हुन्, तर फैसला कार्यान्वयन हुनुअघि नै उनी फरार भएका थिए। जिल्ला अदालत भोजपुरले 2069 साल जेठ 16 गते सुवेदीलाई ठगी मुद्दामा दोषी ठहर गर्दै 13 वर्ष 3 महिना कैद र 10,17,000 रुपियाँ जरिमाना तोकेको थियो। अदालतको फैसला आउँदा उनी भोजपुरको रामप्रसाद राई गाउँपालिका 1 का स्थायी बासिन्दा थिए। तर सजाय तोकिएको केही समयमै उनी परिवारसहित मोरङ झरेर बसोबास गर्न थालेको अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार सुवेदी लामो समयसम्म पहिचान लुकाएर कानेपोखरी क्षेत्रमा बस्दै आएका थिए।
इलाका प्रहरी कार्यालय पथरीका प्रमुख डिएसपी तुलसीराम अर्यालले फरार अभियुक्तको खोजीका क्रममा उनी मोरङमा लुकेर बसेको सूचना प्राप्त भएपछि विशेष योजना बनाएर पक्राउ गरिएको जानकारी दिए। उनले बसाई सराई गरेर कानुनी सजायबाट बच्न खोज्ने प्रयास सफल नहुने यो घटनाले देखाएको बताएका छन्। पक्राउ परेका सुवेदीलाई शुक्रबार जिल्ला अदालत मोरङमा उपस्थित गराइएको छ। अदालतले उनलाई सजाय भुक्तानको लागि जिल्ला कारागार मोरङ चलान गरेको प्रहरीले जनाएको छ। कोने पोखरी गाउँपालिका 5 का वडा अध्यक्ष चरम गुरुङले परिवारसहित सुवेदी भोजपुरबाट बसाई सरेर आएको बताए। सुवेदी परिवार 2072-73 सालतिर बसाई सरेर आएको देखिने गुरुङको भनाइ छ। प्रहरीले अदालतमा फैसला कार्यान्वयनलाई प्राथमिकतामा राख्दै करार अभियुक्तहरूको खोजी तीव्र बनाएको बताइएको छ। बसाई सराई, नाम परिवर्तन वा अन्य उपाय अपनाएर लुके पनि अन्ततः कानुनी कारबाहीबाट उम्किन नसकिने सन्देश यो घटनाले दिएको प्रहरीको भनाइरहेको छ। त्यस्तै दर्शकवृन्द, भद्रपुर नगरपालिका 3 सङ्गम चोकमा दुई तले पक्की घर भत्काउने क्रममा छतबाट लडेर एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता खगेन्द्र बहादुर खड्काका अनुसार मृत्यु हुनेमा भद्रपुर नगरपालिका 5 राजन चोक बस्ने 34 वर्षीय उपेन राजवंशी रहेका छन्। सङ्गम चोक बस्ने भद्रपुर नगरपालिकाकी उपप्रमुख राधा कार्कीको दुई तले पक्की घर भत्काउने क्रममा घरको बिम लड्दा छतबाट खसेर राजवंशी र सोही वडाका 35 वर्षीय धर्मेन्द्र यादव घाइते भएका थिए। दुवै घाइतेलाई उपचारको लागि भद्रपुरस्थित ओम साई पाथिभरा अस्पतालमा पुर्याए लगत्तै चिकित्सकहरूले राजवंशीलाई मृत घोषणा गरेको प्रवक्ता खड्काले बताएका छन्। यादवको सोही अस्पतालमा उपचार भइरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।